विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले कहिले यस्तो सानो क्यानभासमा चित्र बनाएका छौ? आर्ट मेटेरियल भन्ने बित्तिकै यो एक्सपेन्सिभ हुन्छ नै। आज हामी कसरी घरमा नै सस्तो तर पसलको भन्दा पनि राम्रो क्यानभास बनाउन सिक्नेछौँ है त। त्यसको लागि यहाँहरूलाई चाहिन्छ सानो एउटा block, square shape, any shape, which one you like the most. त्यसपछि हामीलाई त्यो सेपको क्यानभास चाहिन्छ, फेभिकोल चाहिन्छ। सबै मेटेरियल्सहरू मैले एज it is देखाए अनुसार तपाईँहरूलाई घरमा चाहिन्छ। अब भने हामी एकपट्टि फेभिकोल लगाएर यसलाई बिस्तारै टाँस्छौँ। यसरी टाँसिसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चारैतिरबाट फोल्ड गर्दाखेरि चाहिँ इक्वली हुनुपर्छ। हेर्नुहोस् त, मैले जस्तै गरेर हजुरहरू पनि म सँगसँगै बनाउन थाल्नुहोस्। अब यसलाई बिस्तारै फोल्ड गरौँ र यसमा हामीले सजिलैसँग ठुलो खालको स्ट्यापलर लगाउन सक्छौँ। देख्नुभयो त? ल है विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू पनि म सँगसँगै गर है त। फेभिकल लगाउँ लगाउँ लगाउँ। त्यसपछि फेभिकोल लगाइसकेपछि यसलाई मजाले फोल्ड गरौँ। के गरौँ? फोल्ड गरौँ। अब भने स्ट्यापलर लगाइदिउँ। Oops, here also, yes, done. It looks better. Now we have to little bit careful when we are folding as it is. First of all glue. त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ त? यसरी फोल्ड गर्ने अनि यसलाई यस्तो गर्दाखेरि यसको फिनिसिङ चाहिँ एकदमै राम्रो देखिन्छ है। यो स्ट्यापलर चाहिँ काठमा गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अब मैले सेम प्रोसेस अर्को साइडमा पनि रिपिट गरेँ, तिमीहरूले देख्न सक्छौ। र अब हाम्रो क्यानभास पनि लगभग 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 तयार भइसक्यो। हेर्न रेडी हो त? ल रेडी। हेर्नुहोस् त कस्तो राम्रो क्यानभास बन्यो। यसको पछाडि पनि हामीले फिनिसिङ गर्नुपर्ने हुन्छ। अब बन्यो हाम्रो ब्युटिफुल पेन्टिङ।